देख्नु भएको छ नि, सबै पिक्चरहरू छ। म सबैको चाहिँ तपाईँहरूलाई भन्दै जानेछु है। तपाईँहरूलाई टिप्न आउँछ? महत्त्वपूर्ण छ भने टिप्ने कहाँ गयो भोलि चाहिँ अब तपाईँले चाहिँ तपाईँको आफ्नो डायरी मेन्टेन गर्न सक्नुहुन्छ है। र यहाँ सुरुबाटै यो ट्राफिक प्रहरी कार्यालय तुलसीपुरको अनुरोध यहाँहरूलाई चाहिँ अनुरोध, जो तपाईँहरू चाहिँ बाटो प्रयोग गर्नुहुन्छ, गाडीमा सवारी साधनमा यात्रा गर्नुहुन्छ होइन, हो कि होइन? सडकमा जानुहुन्छ, सवारी साधनमा चाहिँ यात्रा गर्नुहुन्छ, पैदल हिँड्नुहुन्छ। त्यसैले यहाँहरूलाई चाहिँ जानकारीको लागि हामीले यो बोर्ड बनाएर राखेका छौँ। त्यसैको जानकारी गराउँदैछु। अनि हामी घरबाट निस्किन्छौँ बिहान मर्निङमा घरबाट निस्किन्छौँ, साँझ हामी घरमा सुरक्षित पुग्नुपर्ने हुन्छ हो। दुर्घटनामा नपरिकनै सवारी दुर्घटनाबाट जोगिएर साँझ घर पुग्नुपर्ने हुन्छ। त्यसैले घरमा परिवार पर्खिबसेका छन्, सवारी साधन बिस्तारै चलाउनु भनेर यहाँ लेखेको छ। दुई, अब यो सवारी साधन चलाउनेहरूलाई दुई पाङ्ग्रे सवारी साधन चलाउँदा अनिवार्य हेलमेट प्रयोग गरौँ भनेर लेखेको छ। दुई पाङ्ग्रे भनेको मोटरसाइकल चलाउँदाखेरि तपाईँहरूले त चलाउनुहुन्न, तपाईँको घरमा अभिभावकले चलाउनुहुन्छ, ड्याडीले चलाउनुहुन्छ, मामुले चलाउनुहुन्छ भने हेलमेट चाहिँ लगाएर चलाउने भन्नु पर्यो है। बुझ्नुभयो? के गर्ने रहेछ? मोटरसाइकल चलाउने घरको अभिभावकहरू हेलमेट नलगाएर हिँड्नुहुन्छ, तपाईँको ड्याडी मम्मी दादा हिँड्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हेलमेट अनिवार्य रूपमा लगाउनु पर्छ भनेर चाहिँ सिकाउनु पर्यो।